सम्पूर्णमा नमस्कार। इमान्दार विशेषको नयाँ एपिसोडमा स्वागत छ। आज हामी चाहिँ अम्बेडकरवाद लगायत बौद्ध धर्म लगायत नेपालमा अम्बेडकरवादको चाहिँ यो अवस्था लगायत आगामी कार्ययोजना लगायत यो समग्र समाज लगायतको विषयमा कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ मनाेज जैगडी, अध्यक्ष हुनुहुन्छ नेपाल बौद्ध अम्बेडकर महासभा। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हिजो आज केमा व्यस्त हुनुहुन्छ हजुर?
हिजो आज म नेपालमा भइरहेको जातीय विभेद, धार्मिक, सामाजिक भ्रष्टाचार र नेपालमा दिन प्रतिदिन राज्य सत्ताले गरिरहेको, सरकारले जुन नेपालमा नियम कानुन ऐन बनाएर त्यसलाई कार्यान्वयन गरिरहेको छ, त्यसैलाई अध्ययन गर्दै जुन अन्यायमा परेको जुन समाज छ, त्यो दलित होस्, जनजाति होस्, आदिवासी होस्, मुस्लिम, महिला, अल्पसङ्ख्यकहरूलाई जहाँ जहाँ अन्याय पर्छ त्यहाँ त हामीहरू तिनीहरूसँग सहकार्य गरेर सरकारलाई झकझक्याउने काम, सरकारलाई खबरदारी दिने काम चाहिँ हामी गरिरहेका छौँ। र आगामी दिनहरूमा पनि हामीले नेपाललाई जुन अहिले चर्चा चलेको छ नेपालमा संविधान पुनर्लेखन या संविधान संशोधन भन्ने विषयलाई, यस्ता विषयहरूमा हामी निरन्तर रूपमा छलफल गरिरहेका छौँ। नेपालका थुप्रै जो बहुजन मूलनिवासी भन्ने गर्दछौँ हामीले, जो 80-85% भन्दा पनि माथि हाम्रो नेपालमा बहुजनहरूको जनसङ्ख्या छ र त्यो बहुजन समुदाय आज नेपालको कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिकाबाट नेपालको जुन राज्य सत्ता छ, नेपालको जुन एकल जातीय, नस्लीय, एकल धार्मिकवादी जो राज्य सत्ता छ, यसले कता कता नेपालका बहुजनहरूलाई सधैँ शोषण र अत्याचार र हत्या, हिंसा, चोरी, बलात्कारी, भ्रष्टाचारी गर्न उसले एकल जातीय नस्लीयवादीहरूलाई आफ्नो एकल जातीय एकल नस्लीय जसरी दबदबा बनाउन खोजेको छ, बनाएर जसरी तपाईँको एक क्राइमलाई, भ्रष्टाचारलाई निरन्तरता दिइराखेको छ, यसको विरुद्धमा हामी हरेक सङ्घ संस्था, हरेक मोर्चा, हरेक अधिकारकर्मीहरूसँग, मिडियाकर्मीहरूसँग हामी निरन्तर छलफल बहसमा छौँ। हाम्रा अन्य तपाईँको 145, 146 दिन भइसक्यो करिब करिब ओबिसी आन्दोलन अहिले पनि माइतीघर मण्डलामा त्यो अस्तव्यस्तै अवस्थामा छ। राज्य सत्ताले त्यस्ता त्यस्ता आन्दोलनलाई ध्यान नदिनुको कारण यहाँ त के भइदियो भने अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकमाथि जसरी तानाशाही प्रवृत्तिबाट शासन गर्न खोजिरहेका छन्, कता कता हामीलाई लाग्छ कि यो अल्पसङ्ख्यकहरूको आयु अब धेरै छैन कि भन्ने कुराहरू कता कता नेपाली जनता र नेपालका राजनीतिक दल, नेपालका बहुजन मूलनिवासी, नेपालका राजनीति मोर्चा, नेपालका सामाजिक अभियन्ताहरूले, नेपालका पत्रकारहरूले महसुस गर्दै आएका छन्। कता कता केपी ओली जस्ता तानाशाहहरूको अन्तिम त होइन यो भन्ने कुराहरू पनि कता कता महसुस गर्दै आएका छन्।
यो सुरुमा बताइदिनुहोस्, यो अम्बेडकरवाद भनेको के हो?
अम्बेडकरवाद भनेको अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने एउटा क्रान्तिकारी विचार हो, क्रान्तिकारी दर्शन हो। यो विश्वमा सबैभन्दा धेरै अहिले विश्वमा अम्बेडकरलाई नै मान्ने गरेका छन् ठुल्ठुला देशले, ठुल्ठुला राष्ट्रले, ठुल्ठुला विद्वानहरूले। नेपालमा 10 वर्ष जनआन्दोलन भयो, त्यहाँभन्दा पहिले कम्युनिस्ट नेकपा एमाले, माओवादीले पनि कम्युनिस्टको नाममा नेपाली जनतालाई नेपालमा सर्वहारा वर्ग र वर्गबिचको जुन द्वन्द्व, वर्ग वर्गबिचको जुन आन्दोलन थियो, त्यो आन्दोलनबाट नै हामी मुक्ति गर्छौँ। नेपालमा उत्पीडनमा परेको जुन पारेको जुन समुदाय छ, सबैभन्दा उत्पीडनमा पारेको समुदाय भनेको दलित समुदाय हो। त्योभन्दा पछाडि त्यसको अस्तित्व, पहिचान सबै कुराहरू नेपालको कम्युनिस्ट नेपालको प्रजातान्त्रिक आन्दोलन हुँदै नेपाल पृथ्वीनारायण शाहको एकीकरणदेखि अनि जयस्थिति मल्लकालदेखि अहिलेसम्म पनि नेपालमा तिनीहरूको सबै, चाहे त्यो संस्कार होस्, चाहे त्यो तपाईँको त्यो सांस्कृतिक होस्, चाहे त्यो पहिचान होस्, चाहे त्यो अस्तित्व होस्, उनीहरूको अहिलेसम्मलाई नेपालको राजतन्त्र, नेपालको मल्लकाल, शाहकाल हुँदै अहिलेको गणतन्त्र, लोकतन्त्र आइसक्दा नेपालमा नयाँ संविधान नेपाली जनताको निमित्त दिइसक्दा पनि नेपाली जनताले, नेपालका बहुजन मूलनिवासीहरूले त्यो महसुस गर्न पाएका छैन कि नेपालमा संविधान छ या छैन या कसको लागि छ भन्ने कुराहरू चाहिँ अन्यलमा छ अहिले पनि नेपालको बहुजन मूलनिवासीहरू।
मुख्यतः विषयवस्तुमै रहेर मैले फेरि तपाईँलाई अर्को प्रश्न गरेँ। अम्बेडकरवाद चाहिँ उहाँ भारतको भए हुनाले भारतीय संविधानको पिता पनि भनिन्छ उहाँलाई, उहाँ भए हुनाले अहिले भारतमा अम्बेडकरवाद पछि लाग्ने जुन मास छ पार्टीहरू, त्यहाँको अवस्था चाहिँ कस्तो छ? अहिले कति मान्छेहरू चाहिँ छन् भारतमा?
भारतमा तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। भारतमा त बाबा साहब भीमराव अम्बेडकरको जन्म नै 14 अप्रिल 1891मा महु जिल्ला मध्य प्रदेशमा भएको थियो। अब भारतमा जन्मेको व्यक्तिको कुरा भारतमा कतिको लागू भइरहेछ, आम्बेडकरवाद कतिको मौलाइरहेछ भन्ने कुराहरू तपाईँले सोसियल मिडियाबाटै देखिराख्नु भएको छ, अहिलेको इलेक्ट्रोनिक मिडियाबाट देखिराख्नु भएको छ। अहिले हिजो जो राहुल गान्धी, जसको दादालाई, जसको बाजेलाई, प्रबाजेलाई जो महसुस आम्बेडकरको खिलाफमा, आम्बेडकरको संविधानको खिलाफमा गान्धी जस्ता व्यक्तिहरू लागेका थिए भने अहिले उनीहरूको नातिहरू राहुल गान्धी जस्ता मान्छेलाई, सोनिया गान्धी जस्ता मान्छेलाई, प्रियङ्का गान्धी जस्ता मान्छेलाई आम्बेडकरको जरुरी पर्दछ। हेर्नुहोस्, जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार हुन्छ, न्यायको नाम हो अम्बेडकर, समानताको नाम हो अम्बेडकरवाद, होइन?
अहिले वर्तमान इन्डियाको राज्य सत्ता चलाइरहेको भाजपाले चाहिँ कुन रूपमा लिइरहेछ अम्बेडकरलाई चाहिँ?
यस्तो छ
त्यति अलि धार्मिक अतिवादतिर लागेका हुनाले तपाईँहरू अम्बेडकरवाद लगायत गान्धीको विरोध गरेका देखिन्छ नि। तपाईँले सामाजिक सञ्जालको कुरा गर्नु, सामाजिक सञ्जालमै
होइन, हामी गान्धीको विरोध गरेनौँ। हेर्नुहोस्, यो कुराहरू तपाईँले बुझ्न के जरुरी छैन। हामी गान्धीको नै यस्तो छ, भाजपा भनेको आफै ऊ तपाईँको एकल जातीय, एकल नस्लीय राजनीतिक दल हो।
होइन, मैले भाजपा भनेको।
हेर्नुहोस्, उसले जहिले पनि ऊ तानाशाही प्रवृत्तिबाट, उसले के छ भने त्यहाँको बहुजन मूलनिवासीहरूलाई उसले चाहँदैनन् कि यिनी भारतको संविधान निर्माता अम्बेडकर र अम्बेडकरले, बाबा साहब अम्बेडकरले लेखेको जुन संविधान छ यो कार्यान्वयन होस् र यिनीहरू जो दलित, जनजाति, महिला, अल्पसङ्ख्यक, तेस्रो लिङ्गीहरूमा कार्यान्वयन होस् भन्ने चाहँदैन उनले। उनले के चाहन्छ त भनेदेखि हिन्दू राष्ट्र र आरएसएसको डिजाइनमा मनुस्मृतिलाई पूर्ण लागू गरेर त्यहाँका बहुजन मूलनिवासीहरूको अधिकारलाई कसरी शोषण गर्न सकिन्छ, तिनीहरूको छोरीहरूलाई कसरी दिन प्रतिदिन बलात्कारको शिकार बनाएर कसरी हत्या गर्न सकिन्छ, कसरी क्राइम गर्न सकिन्छ, कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्ने जुन भारतको भाजपाको नीति छ, त्यस्तै नेपालको सेम केपी ओलीको सेम हुबहु कपी नेपालमा केपी ओलीले गरेका छन्। हेर्नुहोस्, र अर्को कुराहरू रह्यो, आज विश्वमा सिम्बल अफ नलेज भनेर अम्बेडकरलाई चिन्दछ। हेर्नुहोस्, होइन, मलाई के लाग्दछ भने अन्याय, अत्याचार, समानताको नाम हो अम्बेडकरवाद, इक्वालिटीको नाम हो अम्बेडकरवाद।
ल, अहिलेसम्म हामीले कुरा गऱ्यौँ यो भारतको केही विषयवस्तुसँग रिलेटेड भयो। नेपाली समाजमा, नेपालमा अम्बेडकरवादलाई, त्यो फिलोसोफीलाई चाहिँ प्रयोग गरेर तपाईँहरूले जुन अभियान चलाइराख्नु भएको छ, योबाट यहाँका दलित अल्पसङ्ख्यक समुदायको मुक्ति सम्भव छ? नेपाली समाजमा यो चाहिँ के आवश्यकता छ अम्बेडकरवादको?
मैले पहिला पनि भनिसकेँ, अम्बेडकरवाद यस्तो वाद हो, अन्याय, अत्याचार, असमानताको विरुद्ध खडा हुने वादलाई नै अम्बेडकर, जो अम्बेडकरको नाम लिन्छ त्यो नै अम्बेडकरवाद हो। हेर्नुहोस्, नेपालमा अनिवार्य रूपमा जो दिन अम्बेडकरलाई बुझ्छन् मान्छेले, बाबा साहब अम्बेडकरले त्यो जमानामा, त्यो समयमा 120-30 वर्ष, अहिले अस्ति हामीले अम्बेडकरको 131औँ कि 32औँ जन्मजयन्ती मनाउँदै गर्दाखेरि उहाँले बाबा साहबले एउटा नारा के दिनुभएको छ भने शिक्षित बन्नुहोस्, सङ्गठित हुनुहोस् र सङ्घर्ष गर्नुहोस्। जबसम्म मान्छे शिक्षित बन्न सक्दैन तबसम्म ऊ सङ्गठित हुन सक्दैन, तबसम्म ऊ आफ्नो अधिकारको लागि सङ्घर्ष गर्न सक्दैन। शिक्षा नै बाबा साहबले, अर्को कुराहरू म यहाँहरूलाई जानकारी के गरौँ भने बाबा साहबले शिक्षा शेर्नीका दुध है, बाबा साहबले के भन्नुभएको छ, शिक्षा शेर्नीको दुध हो, जसले जति पिन्छ त्यति राज्य सत्ताको यो सबैलाई चलाउने मालिक बन्न सक्छ। त्यो बन्ने अधिकार भनेको शिक्षित मान्छेलाई छ। तर नेपालको विडम्बना के छ भने यहाँ जातको आधारमा सर्वश्रेष्ठ हुनुपर्ने, जातको आधारमा तपाईँ आज प्रधानमन्त्रीको कुर्सीमा एउटा ओली गएपछि भोलि दाहाल आउने, दाहाल गएपछि देउबा आउने जुन परिपाटी छ, यो कता कता हिन्दू धर्ममा हिजोको जमानामा मनुस्मृतिको अनुसार तपाईँको के छ भन्नुहुन्छ भने राजाको पेटबाटै, रानीको पेटबाटै राजा पैदा हुने। तर यहाँ नेपालमा अहिले पनि लोकतन्त्र गणतन्त्रलाई एउटा मजाकको पात्र बनाएका छन् यिनीहरूले, नेपालका केपी ओलीले, शेरबहादुर देउबाले, पुष्पकमल दाहाल प्रचण्डले यहाँ के बनाएका छन् भन्नुहुन्छ भने एकदम सुन्नुहोस्, म त्यही भन्दैछु तपाईँलाई, तपाईँले के सुन्नु पर्दछ भने उहाँलाई भोटको राजनीति त गराउँछन्, तर राज्य सत्ताको मालिक र भोटको मालिक को हो त भन्दाखेरि बाहुनलाई नै बनाउँछन्।
जो पनि राज्य सत्ता कब्जा चाहिँ बाहुनकै हातमा छ।
जसको भोट छ, जो बहुसङ्ख्यक छ, जो शक्तिशाली छ, त्यो भोटको मालिक कहिले पनि जनजाति हुन सकेन, दलित हुन सकेन, महिला हुन सकेनन्, अल्पसङ्ख्यक हुन सकेन, मुस्लिम हुन सकेन। त्यो भएर विडम्बना म के भन्न चाहन्छु भने नेपालका दलितहरूले, नेपालका जनजातिहरूले, नेपालका आदिवासीहरूले, नेपालका मुस्लिमहरूले, नेपालका महिला दिदीबहिनीहरूले बुझ्न पर्ने के हो भने अब समय आएको छ, महिलाले महिलाको भोटलाई लिएर यो देशमा प्रधानमन्त्री किन नबन्न सक्ने? महिलामा पनि फेरि बाहुन महिला होइन, बाहुन त अलरेडी विद्या भण्डारी राष्ट्रपति भएकै छन् होइन। बाहुनको महिला राष्ट्रपति हुँदै गर्दाखेरि नेपालका दलित, जनजाति, आदिवासीले के पाए त? र एकचोटि विद्या भण्डारीलाई क्लिक गर्नुहोस्, अहिले उहाँ पावरमा हुनुहुन्न, उहाँले सन्तुष्ट दिलाउनको लागि त मैले यो गरेँ त्यो गरेँ दुनियाँभरको नाटक देखाइदिनुहुन्छ।
तपाईँहरूको मुख्य के चाहिँ अम्बेडकरवादले चाहिँ वर्ण व्यवस्था र मनुस्मृतिको विरोध गर्छ।
वर्ण व्यवस्था र मनुस्मृतिको विरोध गर्छ होइन, तिनलाई जलाउँछ। मनुस्मृति जलाउनु भएको छ, मनुस्मृति दहनै दिवस छ, त्यो हामी चाँडै नेपालमा पनि लागू गर्नेवाला छौँ। किनभने मनुस्मृतिले शूद्रले पढ्नु हुँदैन अरे। 4 जात 36 वर्ण बनाउने नेपालको एउटा डाँका थियो पृथ्वीनारायण शाह, नेपालको सबैभन्दा ठुलो डाँका, जो गोर्खाबाट के अरे जुम्रा परेर उसलाई राष्ट्रपिता होइन, ऊ राष्ट्रद्रोही हो।
राष्ट्रपिता मान्छन् नेपालमा त,
ऊ राष्ट्रपिता हामीले मान्दैनौँ नि त।
कसरी राष्ट्र नेपाल एकीकरण गरे,
हामी जसले तपाईँ नेपाल एकीकरण गर्ने उसका बाको सम्पत्ति त होइन, उसका पुर्खाको सम्पत्ति त होइन, तर म एक ढिक्का 4 जात 36 वर्ण बनाउने मान्छेलाई मनुस्मृतिको अनुकूलतामा नेपालको नामाकरण गरे उसले 4 जात 36 वर्ण अरे, वैश्य, शूद्र, ब्राह्मण कोही पनि यो देशमा हिन्दू धर्म र पृथ्वीनारायण शाहको परिभाषाले के जनाउँछ भने महिलाबाट बच्चा पैदा हुँदैन, 4 जात 36 वर्ण त्यही भनेको छ नि।
देशलाई एक ढिक्का बनाउने मान्छेलाई तपाईँहरू देशद्रोही भन्नु,
हिन्दू धर्मको संस्कार अनुसार मनुस्मृति अनुसार के भनेको छ भने 4 जात 36 वर्णको हिसाबले त कोही महिलाबाट बच्चा नै पैदा हुँदैन, शारीरिक सम्बन्ध गर्नै पर्दैन भन्ने चाहिँ जुन व्यवस्था छ नि त हिन्दू धर्म र पृथ्वीनारायण शाह मनुस्मृतिको निरन्तरता त्यही हो नि त। त्यो तपाईँले पनि पढ्नु भएको छ, त्यो बाहुनले पनि पढेको छ। म बाहुनको विरोधी पनि होइन, न पृथ्वीनारायण शाहको जोर
तपाईँहरूलाई त हिन्दू धर्म विरोधी भने सिधै समाजमा त्यही भने भारतमा पनि नेपालमा पनि
होइन नि, यस्तो छ, हामी कुनै कसै यो सेकुलर कन्ट्री हो, न हिन्दू र हिन्दू होइन, विरोधी होइन, त्यहाँभित्रका जुन क्रियाकलाप जुन गतिविधि छ नि त्यो गतिविधिको विरोधी हो हामी।
यो अम्बेडकरवादीहरू हिन्दू धर्म विरोधी।
जो उनीहरूले लादेका कुसंस्कार छन्, रोग मलाई लागेको छ, मलाई क्यान्सर लागेको छ भने मैले मेरो क्यान्सरको उपचार गर्नु पऱ्यो, मलाई क्यान्सर लाग्यो भन्न मिल्दैन मैले। आज मलाई यदि मलाई रुगाखोकी लागेको छ, यदि मलाई तपाईँको ज्वरो आएछ, यदि मेरो हात टुट्यो भने मैले मेरो हात टुट्यो हजुरलाई जोइन गर्नु पऱ्यो या काम लाग्दैन भने काटेर फालिदिनु पऱ्यो भन्न मिल्दैन। त्यो भइसकेपछि यहाँ पन्ठाहरूले के भनिरहेछन् भने कहिले विभेद छैन भन्छन्, कहिले के छैन भन्छन्। त्यो छैन भने म के भन्छु भने आज नेपालमा हावा ढुङ्गो माटो हावाहुरी माओवादी बनेको, त्यसै माओवादीमा हामी पनि उम्मेका हौँ। तर सबैभन्दा धेरै माओवादीले 2063 सालको चुनावमा, पहिलो संविधान सभाको चुनावमा देशमय बहुमतको सरकार माओवादीले दुईचोटि बहुमतको सरकार बनाउँदै गर्दाखेरि कतिजनाले प्रत्यक्ष टिकट पायो भन्ने कुराहरू क्यालकुलेसन तपाईँहरूसँग छ होला। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले पनि मेजर फाइभमा को को छन् भन्ने कुराहरू माओवादी र नेपालका कम्युनिस्ट आन्दोलनले पूर्ण बाहुनवादको निरन्तरता दिएको छ। हेर्नुहोस्, यो होइन कि हामी बाहुनवादले जसरी तपाईँको यो कुसंस्कारलाई, कुनीतिलाई, भ्रष्टाचारलाई जसरी प्रोत्साहन र एउटा सपोर्टेड गरिरहेछ नि, यो नै सबैभन्दा ठुलो कुरा विडम्बना।
विकल्प के छ त? तपाईँको भन्नुभयो नेपालको राजनीति एमाले, काङ्ग्रेस, कम्युनिस्ट र यही तपाईँको पुँजीवादीहरूको चाहिँ भनौँ न दक्षिणपन्थीहरूको इसारामा देशै कब्जा छ।
विकल्प
यस्तो अवस्थामा तपाईँहरू अब यो अभियानले देशको परिवर्तन हुन्छ त?
यस्तो छ,
तपाईँहरूले जुन अधिकार, दलित, अल्पसङ्ख्यक, जनजाति जति कुरा गर्नुभयो सबै त्यो पार्टीहरूमा त सबैतिर छन् नि, के यो समुदायले बुझे छैन र तपाईँहरूको यहाँ आएर परिवर्तन सम्भव छैन, हाम्रो अधिकार सुनिश्चित छैन भन्ने
तपाईँले अब नै बुझ्न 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 यस्तो छ, बुझ्न बुझेका छन्, तर पनि केही गुलामहरूको जत्था छ। त्यो समाजलाई होल्ड गर्ने, बेच्ने दलालहरूको केही सीमित जत्था छ। त्यो नेपाली काङ्ग्रेसमा पनि दलितहरू छ बेच्ने जत्थाहरू, माओवादीमा पनि छ, एमालेमा पनि छ, अन्य XYZ अहिले जति पनि नयाँ दलहरू उम्रेका छन् त्यो स्याम हुबहु त्यो जनजातिको समस्या पनि त्यही हो, मुस्लिमको समस्या पनि त्यही हो। अब तिनीहरू सबैले बुझिसके, उहाँहरूलाई पाउँदा समेत, उहाँहरूलाई सम्मान गर्दा समेत उहाँहरू गुलाम थिए। अब उहाँहरूलाई के भने बाबा साहब अम्बेडकरले एउटा कुरा भन्नुभएको छ, फेरि गुलामीलाई गुलामीको एहसास दिलाउनुहोस्, गुलाम र दलाललाई त गुलाम होस् त दलाल होस्, तेरो सजा भनेको यही हो भन्ने कुराहरू जसरी बाबा साहब अम्बेडकरले भन्नुभएको छ। त्यो भएर म यो भन्दैन कि अहिले नै हामी जस्तो मान्छेले गर्दा नै यो राज्य सत्ता परिवर्तन भएका हुन्, मान्छेले अधिकार, लोकतन्त्र गणतन्त्र आएकै हो होइन। यो लोकतन्त्र गणतन्त्रलाई कसरी शक्तिशाली बनाउने, कसरी तपाईँको नेपाली जनता र नेपालका बहुजन समुदायमाथि इक्वालिटी रूपमा कसरी हामीले लैजा, कसम बाहुनको अधिकार हामीलाई चाहिए होइन क्या, छेत्रीको अधिकार पनि हामीलाई चाहिए होइन, ठकुरीको अधिकार पनि चाहिए।
बाहुन छेत्रीले भनिरहेको छन् यो कोटा सिस्टम यत्रो अधिकार दियो कटौती हुनुपर्छ। यो खासमा के हो?
उनीहरूले त यो कोटा सिस्टम हटाउँदा मलाई लाग्छ कुनै काङ्ग्रेसको प्रोपर्टीको, काङ्ग्रेसको पार्टी कार्यालयमा हामीलाई एउटा कोठा ल यार तपाईँ बस्नुहोस् भनेर दिए, काङ्ग्रेसको प्रोपर्टी हामीलाई दिएको छैन, माओवादीले प्रोपर्टी हामीलाई दिएको छैन, त्यसको अधिक अंश दिएको छैन, एमालेको अंश हामीले पाएको छैन।
यो कोटा सिस्टम हटाउँदा के होला?
तर तिनीहरूले हटाऊ भन्नुभन्दा पनि तिनीहरूले हटाइसके। नेपालमा काठमाडौँमा त कोठा समेत पाइँदैन। किन पाइँदैन भने मेरो बुवा आमा, मेरो हजुरबा काठमाडौँमा कोठाको लागि आउँदैन के। किन आउँदैन भन्नुहुन्छ भने मेरो हजुरबालाई पढ्नु छैन, लेख्नु छैन, भोलि यो राज्य सत्तासँग फेस गर्नु छैन। मेरो हजुरआमा, मेरो हजुरबा, मेरो आमा, मेरो बुवा यदि काठमाडौँमा आउँछन्, उपचार गर्न आउँछन्। उपचार गर्न आएपछि तिनीहरू त के गर्छन् भनेदेखि तिनीहरू होटलमा बस्छन्, 10 दिन 15 दिन होटलमा बस्छन्। उनलाई यहाँको जातीय विभेदसँग मतलब हुँदैन, यहाँको राज्य सत्ताको विभेदसँग मतलब हुँदैन, उनलाई अधिकारसँग मतलब हुँदैन। उनलाई त के हुन्छ भने दबाई गऱ्यो गयो। तर यहाँ जातीय विभेद र अधिकारको लडाइँ कसले लडिरहेछ भन्नुहुन्छ भने स्टुडेन्टले लडिरहेछ। उनीहरूलाई जातका कारणले दिन प्रतिदिन कोठाबाट हटाइन्छ यहाँ। अनि तिनलाई थुनुवामा राखेपछि तपाईँको यहाँ काहीँ केही नेवार भनाउँदा साथीहरूले केही त्यस्ता गन्दगीहरू फैलाइरहेका छन् जसले आफै छुटाउन जान्छन्। विडम्बना। मैले तपाईँको यो बुद्धिस्टको बारेमा मलाई इन्टरनेसनल रिसर्चर डाक्टर विलास खरातले भन्नुभएको थियो, आउनुभएको थियो हार्दिक होटलमा मेरो रिसर्चको लागि, उहाँलाई लन्डनबाट कसले पठायो भनेर आउनुभएको थियो उहाँ होइन। आइसकेपछि हाम्रो डाक्टर केशवमान शाक्य लगायत केही बुद्धिस्ट साथीहरू थिए यहाँ। मैले भने, मैले यसो रिपोर्टिङको क्रममा उहाँले मलाई सोध्नुभयो, मैले हिन्दीमै भने, सर नेपाल में बुद्धिस्ट भी सबसे ज़्यादा छुवाछुत करता है। उनलाई सक लाग्यो क्या, वाह के हो यो, साँच्चै हो त भनेर भन्नुभयो। अनि हाम्रो डाक्टर केशवमान शाक्यजीले मलाई के भन्नुभयो भने, मनोजजी तपाईँले हतार गर्नुभयो भनेर भन्नुभयो। मैले भने मन्त्रीजी मैले के हतार गरेँ, मलाई पीडा भयो, मलाई यो पीडा दिन्छ भन्ने हतार गर्नु हो त?
बुद्धिस्टभित्र पनि भेदभाव छ भन्न खोज्नुभयो।
हो, बुद्धिस्टले पनि यहाँ त के छ भने जातका आधारमा उनले आफूलाई सर्वश्रेष्ठ तर आज म यो गर्व गर्छु कि मेरो बाबासाहेब आम्बेडकरले, डाक्टर भीमराव अम्बेडकरले यदि बुद्धिस्टहरूलाई लिपिबद्ध रूपमा अभियान नचलाइदिएको भए, लिपिबद्ध रूपमा दुनियाँभरका किताबहरू नफालिदिया भए आज बुद्धिस्ट पनि हिन्दू जस्तै एउटा चमत्कारीमा सीमित रहन्थ्यो। त्यो
अम्बेडकरवादले के मुख्य गरी बुद्ध धर्म,
बाबा साहबले भन्नुहुन्छ बुद्धिस्ट भनेको धर्म होइन। बाबा साहबले भन्नुहुन्छ बुद्ध भनेको विज्ञान हो। बाबा साहबले बुद्ध भनेको मार्ग, मान्छेको जिउने आधार हो।
बुद्ध दर्शनलाई फलो गर्नुहुन्छ।
बुद्ध दर्शनलाई फलो गर्नुहोस्। बुद्ध दर्शनबाटै सबैको भविष्य सुनिश्चित छ। किनभने बुद्धलाई धर्मको हिसाबमा नलिनुहोस्।
नेपालमा
फेरि मैले कसैलाई भनेको छैन कि धर्मको रूपमा बुद्धलाई नलिनुहोस्। बुद्ध धर्म पनि होइन, हामी धर्मको हिसाबले मान्दा पनि मान्दैन। आज क्रिस्चियनले बुद्धलाई गिफ्ट गर्छन्। यदि यो देशमा मुस्लिम राष्ट्रको राष्ट्रपति आयो या मुस्लिम राष्ट्रको प्रधानमन्त्री आयो भने हाम्रो देशको प्रधानमन्त्रीले राम सीता शङ्कर त दिँदैन गिफ्ट। उहाँले गिफ्ट दिने भनेको त्यही बुद्धको मूर्ति हो, होइन र? मुस्लिमले पनि एक्सेप्ट गर्दो रहेछ, तर मुस्लिमले राम सीता त एक्सेप्ट गर्दैन, होइन? क्रिस्चियन आयो या क्रिस्चियन राष्ट्रबाट क्रिस्चियनको राष्ट्रपति आयो या प्रधानमन्त्री आयो भने क्रिस्चियनले पनि त्यो राम सीता दिएपछि एक्सेप्ट गर्दैन, तर बुद्ध दिएपछि एक्सेप्ट गर्छ।
भनेपछि बुद्ध सर्वस्वीकार्य
बुद्ध भनेको सबैका हुन्।
सबैका।
बुद्ध मिन्स ज्ञान, प्रत्येक उज्यालो सूर्य। बुद्ध भनेको सूर्य हो, सबैलाई उज्यालो दिन सक्छ उसले। बुद्ध भनेको ज्ञान, विज्ञान, जो देशमा जो वर्ल्डमा भइराखेको छ त्यही नै बुद्ध हुन् क्या।
अब तपाईँको जुन नेपाल बौद्ध अम्बेडकर महासभा छ, यो यसको नेपालमा के छ? तपाईँहरूको कति जिल्लामा फैलिनु भएको छ, कति मान्छेहरू आबद्ध छन्, के छ?
हामीले अहिले सुदूरपश्चिमको कैलालीबाट यसको स्थापना भयो। अनि हामीले लुम्बिनी प्रदेशमा पनि कमिटी छ, बागमती प्रदेशमा पनि कमिटी छ, गण्डकी प्रदेशमा पनि कमिटी छ, मधेसमा पनि कमिटी छ, होइन? अन्य अब हामीले उता हर्क, हाम्रो म त महापुरुष नै भन्छु, हर्क साम्पाङ, उहाँको ठाउँमा चाहिँ ठ्याक्कै हामीले छलफल भइराखेको छ। देशभरिमा नै छ। अम्बेडकरका अनुयायीहरू धेरै बढिसके, लाखौँ छन् है, नेपालमा लाखौँ छन्।
लाखौँ छन् नेपालमा। गतिविधि त शून्य छ त तपाईँहरूको,
तर विडम्बना मलाई यो लाग्दछ कि नेपालका केही दलितहरू, ती पनि बौद्धिक लेभलका दलितहरूले, मनोज जयगिरी तपाईँ यहाँ जय भीम बोल्नु हुँदैन, तपाईँले जय भीम बोल्नु राम्रो होइन रे, त्यस्ता बोल्ने पूर्व राजदूत लगायतका साथीहरूले मलाई साझा प्लेटफर्ममा बोलेका छन्। डाक्टर निर्मल विश्वकर्माले तपाईँले त जय भीम धेरै भएन, त्यो अति बोल्नु हुँदैन रे, जय भीम नबोल्ने अरे। मैले
किन बोल्ने? के जवाफ भयो तपाईँको? चाहिँ जवाफ के हो?
जय भीम भनेको एउटा क्रान्ति हो। जय भीमको अन्यायको विरुद्धको न्यायको लडाइँ हो। जय भीम भनेको भ्रष्टाचारको विरुद्धको लडाइँ हो, जातीय विभेदको विरुद्धको लडाइँ हो। जय भीम भनेको
नेपाली समाज नेपालमा यो अभियानले सार्थकता पाउने सम्भव छ त?
सार्थकता ढिलो चाँडो। अम्बेडकरले, बाबासाहेब अम्बेडकरले 70 वर्षसम्म लडाइँ लड्नुभयो। तपाईँले पढ्नु भएको छ नि त इतिहास त सबैले पढेका छन्। आज हाम्रो नेपालकै एउटा आहुति भन्ने हुनुहुन्छ, विद्वानको रूपमा गनिनुहुन्छ, उहाँले जातको विनाश भन्ने जातीय के उत्पीडन मोर्चा के के राख्नु भएको छ, त्यो बाबा साहबले कहिले लेख्नु भएको किताब? त्यो जमानामा 70 80 90 वर्ष 100 वर्ष पहिले जमानामा बाबा साहबले लेख्नु भएको किताब होइन त्यो एनिमल कास्ट जो जातको विनाश भनेर आज कमला दिदीले अनुवाद गर्नुभएको छ। उनीहरूका किताब पढेर यिनले मोर्चा बनाउनु हुने अनि अम्बेडकरको नाम लिन नहुने भन्ने हुन्छ। यिनीहरूलाई कार्ल मार्क्स कहाँको, मार्क्स कहाँको, तिनीहरूको
अम्बेडकर पनि इन्डियाका परे, नेपालकै कोही छैन तपाईँहरूको समुदायको कसैको होला नि विचार बोक्ने?
मैले के छ भने मैले त्यो नागरिकलाई सम्मान गरेको होइन,
आजसम्म त्यस्तो जन्मिया छैन नेपालमा।
मैले तपाईँको उहाँलाई एउटा व्यक्तिसँग तुलना गरेर उहाँको ज्ञानलाई, बुद्ध नेपालमा जन्मेका हुन्, कसैले रोक्न सक्छ? बुद्धको दर्शनलाई कसैले रोक्न सक्ने हिम्मत छ? जेसस क्राइस्ट आउट अफ एसियामा जन्मिनु भएको छ, दक्षिण एसियामै आउट जेसस क्राइस्ट जन्मिनु भएको छ। अल्लाह अकबर, मलाई रोक्ने हिम्मत छ कसैको? माओलाई रोक्ने हिम्मत छैन भने यिनीहरूले आम्बेडकरलाई रोक्न सक्छन्? मलाई मलाई यिनले के हो भने यिनीहरूले मेरो मोरल डाउन गरेर मनोजलाई यो लिगबाट बाहिर फाल्ने मात्रै अभियान हो उनीहरूको। मोरल डाउन गरेर यो मुभमेन्टलाई तितर बितर गरेर कता कता अलिअलि अलिअलि डिस्टर्ब गरेर यसलाई ब्याग राख्न सक्ने मात्रै यिनीहरूको।
तपाईँले भन्नुभयो कार्ल मार्क्स, माओ लगायतको उनीहरूको इन्फ्लुएन्स त संसारभरि छ, यहीँ भएको हाम्रो छिमेकी देशको अम्बेडकर विचार नेपालमै भर्खर चाहिँ सुरुवात गर्दैछौँ भन्नुहुन्छ तपाईँहरू।
यस्तो छ, भर्खर सुरुवात होइन यो इफेक्ट यसको।
इफेक्ट खै त आजसम्म त पार्नुपर्ने थियो समाजमा।
हेर्नुहोस्, कुनै पनि राम्रो चिजले ढिलो काम गर्छ। संसारमा छिटो काम गर्ने भनेको एउटै चिज हो, मेडिसिन। सबैभन्दा फास्ट मान्छेले त्यसलाई यस्तो बनाइदिएको छ मेडिसिन। मान्छेको जीवनमा अहिले मलाई कुनै पेन भयो या दुखाइ भयो भने 10 मिनटको भित्रमा त्यो पेन गायब हुन्छ। किन? मान्छेले बनाएको हो त्यो दबाई। त्यो भइसकेपछि संसारमा तुरुन्तको तुरुन्त कार्यान्वयन हुने भनेको एउटा पेट्रोलमा आगो लगाएपछि त्यो झ्याप्पै बल्छ, एउटा गाडीहरू छिटो चल्छ त्यो तुरुन्त हाल्दा बित्तिकै। दोस्रो तपाईँको डक्टरले नै दबाई दिएर चाहिँ छिटो सन्चो हुने।
अब तपाईँ हामी छोटो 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 विषयवस्तुतिर जाउँ। नेपालमा चाहिँ जुन यो तपाईँले धेरै उठाउनुभयो यो जातीय विभेद, यो अन्त्य समय परिस्थितिसँगै हुन्छ भन्ने एक थरी मान्छेहरूको भनाइ छ, यसको अन्त्य कसरी सम्भव छ?
मलाई त लाग्छ यो के हुन्छ भने बाबा साहब आम्बेडकरले एउटा बाबा साहब आम्बेडकर दिल्लीको स्मारकमा बसिरहँदाखेरि उहाँ संविधान लेख्दै गर्दाखेरि एउटा पण्डितले सोध्नुभयो अरे, बाबा साहब आप ब्राह्मण के खिलाफ क्यों बात करते हैं, क्यों समाज को मतलब उग्र करते हैं?
यसको उपाय के हो?
बाबा साहबले भने ये तुम्हारे बाप दादा से जाके पूछो, यो जातीय विभेद त्यति सजिलै खतम हुने भए त म जस्ता व्यक्तिहरू जन्मिनै थिएन, जन्मिन जरुरी पनि छैन मलाई, किनभने मैले यो व्यवस्थासँग लड्नको लागि आर्थिक बर्बाद गर्नु परेको छ, समय बर्बाद गर्नु परेको छ, दुश्मनी मल्नु परेको छ। जसको अधिकारको लागि लडिरहेको छु ऊ मेरो पक्षमा हुँदैन, उनीहरूसँगको लडाइँ छुट्टै छ। जोसँग जो विभेद गरिरहेछ, जो छुवाछुत गरिरहेछ, जो हरेक अधिकारबाट वञ्चित गरिरहेछ, उनीहरूसँगको लडाइँ छुट्टै छ, उनीहरूसँग लड्न सजिलो छ। तर यो जो विभेदकारी जो समाज छ, विभेद सहने जुन समाज छ, यसलाई सम्झाउँदा सम्झाउँदा कैयौँ पिँढी ध्वस्त भइसके, ध्वस्त हुनेवाला पनि छन्। यिनीहरूलाई के छ भने यिनलाई गुलामी
स्वीकार्य।
स्वीकार्य छ, गुलामीमा रमाइरहेका छन्। यिनीहरूलाई शासक बन्नु छैन, यिनीहरूलाई शिक्षित बन्नु छैन, यिनीहरूलाई सङ्घर्ष गर्नु छैन। यिनीहरूलाई बस आज केपी ओली आयो है, यहाँ चाहिँ मासु भात खानुपर्छ भनेर भ्रम फैलाइदिन्छन्। त्यो केपी ओलीको पछाडि धु अनि कतिजना घर फर्कँदासम्मलाई त्यो एक्सिडेन्ट भएर मर्ने पनि ती दलितै हुन्। फेरि हरेकको भिडमा राजा बनाइदिने, भिडको रूपमा काम गर्ने भेडाहरू भनेका दलित हुन्। त्यो भेडाहरूले बुझ्न जरुरी छ कि अब हामीले आफ्नै राजा बनाउनुपर्छ, आफ्नै जनप्रतिनिधि बनाउनुपर्छ। हाम्रो भोटको मालिक हाम्रै दाजुभाइ, इष्टमित्र, छोरी, दिदीबहिनी हुनु पर्यो भनेर चाहिँ हुनुपर्दछ भन्ने चाहिँ मेरो चाहिँ हाम्रो सङ्गठनको निर्णायक छ। आम्बेडकरवादलाई अध्ययन गर्नुहोस्, ढिलो चाँडो यो देशमा आम्बेडकरवाद एउटा आम्बेडकरवादले बिउ हरेक ठाउँमा बिउहरू छरिसकेको छ। ढिलो चाँडो यस्तो राम्रो ब्लास्ट भएर आउँछ नै, किनभने गलत चिज अब हामीले आम्बेडकरवादले हतियार उठाउँदैन। हामी संविधानमा विश्वास गर्छौँ, हामी कलममा विश्वास गर्छौँ, हामी कानुनमा विश्वास गर्छौँ, तर यसलाई संशोधन कसरी गर्ने? कसैको हत्या गर्न चाहँदैनौँ हामी। खुनले परिवर्तन हुन सक्दैन, खुनले बदलावको भावना पैदा गर्छ। आज खुनले भएको जो छ
अब अन्त्यमा नेपाली समाजलाई अम्बेडकर वादसँग जोडेर यो नेपाली समाज, नेपालका मान्छे, यहाँका उत्पीडित, दलित लगायत समग्रलाई चाहिँ कसरी हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ या परिवर्तन कतिको सम्भव छ?
बहुजन, म सबै दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, अल्पसङ्ख्यक, तेस्रो लिङ्गीहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईले एकचोटि भीमराव अम्बेडकरलाई अध्ययन गर्नुहोस्। भीमराव अम्बेडकर भनेको सबैको मुक्तिदाता हुन्। भारतमा जसरी सबै समुदायलाई अधिकार दिएका छन् त्यही अनुसारको नेपालमा पनि संविधान हुनुपर्दछ। हामीलाई कुनै बाहुन क्षेत्रीयहरूसँग लडाइँ लड्नु छैन। हामीलाई हाम्रो अधिकारको लागि जसले हाम्रो अधिकारमाथि खेलवाड गर्दैछ, जसले हाम्रो अधिकारको सौदा गर्दैछ, तिनीहरूलाई खबरदारी गर्ने चाहिँ दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, तेस्रो लिङ्गीहरूको काम हो। यो पार्लियामेन्ट, यो सिंहदरबार बाहुनको मात्र होइन, क्षेत्रीको मात्र होइन। यो सिंहदरबारमा राई, मगर, लिम्बू, दलित, महिला, जनजाति, तेस्रो लिङ्ग सबैको अधिकार छ।
जुन हिन्दु धर्मसँग जोडेर जुन विभेद छ त्यो विभेद सहन नसकेर धेरै नेपालका दलित समुदाय चाहिँ क्रिस्चियन धर्म अवलम्बन गरेर गएको त्यो डाटाले पछिल्लो समय देखाइरहेछ।
अब
यसलाई अम्बेडकरवादसँग जोडेर बुद्धिस्ट बनाउन तपाईँहरूले चाहिँ किन नसक्नु भएको?
यस्तो छ, अब त्यो उहाँहरूको अधिकार हो। म यो विषयमा धेरै बोल्न चाहेन। उहाँहरूले किनभने क्रिस्चियन बन्नु उहाँको रहर होइन होला, बाध्यता हो। त्यो बाध्यतामा कसैले अर्काको घरमा मेरो घर हो भनेर बसिरहँदाखेरि उहाँहरूलाई थाहा होला पीडा कतिको छ, त्यहाँ राम्रो छ छैन भन्ने कुराहरू उहाँलाई महसुस होला। र म नेपालमा हिजो सबै नेपालीहरू बुद्धिस्ट थिए, त्यो समय आउँछ बुद्धिस्ट हुन्छन्। बुद्धिस्ट फेरि कर्मकाण्डी होइन, पूजापाठ होइन, फेरि बुद्धिस्ट विज्ञान हो। म अहिले पनि भन्दैछु, बुद्धिस्ट धर्म होइन, बुद्ध एउटा धम्म हो, मार्ग हो, सत्यको मार्ग हो, विज्ञानको मार्ग हो, ज्ञानको मार्ग हो। त्यो भएर म के भन्छु भने जो जहाँ हुनुहुन्छ तपाईँहरू एकचोटि भगवान गौतम बुद्धलाई र बाबा साहब भीमराव अम्बेडकरलाई अध्ययन गर्नुहोस् र गर्न लगाउनुहोस्। र हामीले यहाँका केही बुद्धिस्ट बुद्ध विहारहरूमा बच्चाहरू पनि पढाउने गरेका छौँ। यदि तपाईँहरूसँग त्यस्ता पढ्ने इच्छुक बच्चाहरू छन् भने पनि हामी पढाउन पनि तयार छौँ। र तपाईँको यो टेलिभिजन मार्फतबाट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निष्कर्षमा के हो भन्दा त तपाईँहरू जातीय विभेद खेपिरहने या भोट ब्याङ्कको रूपमा प्रयोग भइरहने हो कि या अब मालिक बन्ने समय आयो, अब मालिक बन्नुपर्छ, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई बनाउनुपर्छ भन्नेमा चाहिँ मालिक बन्ने या नौकर बन्ने या दलाली गर्ने, त्यो छुट्याउन चाहिँ त्यो जनतालाई अधिकार छ।
दलित समस्या र यो विभेदको मुक्तिका लागि किन दलित आन्दोलन सरपष्ट चाहिँ दसथरी छन् नि सङ्घ सङ्गठन आन्दोलन, यसलाई एकमुष्ट गरेर एउटा आन्दोलन बनाएर आवाज उठाउन सक्नुहुन्न तपाईँहरू?
होइन, यो यस्तो छ, यो आउँछ किनभने समयको माग हो, सब एक ठाउँमा आउँछन्। किनभने अहिले जो काम भइराखेको छ, विगत लामो समयदेखि न दलित आन्दोलन भएको छ नेपालमा, लोकतन्त्र गणतन्त्र र समाजवाद 60, 70, 75 वर्ष भइसक्यो होइन। नेपालमा समाजवाद के के प्रजातन्त्र के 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 भनेर आज लोकतन्त्र गणतन्त्रसम्म पुगिरहँदाखेरि 75 वर्ष भयो। न त्यहाँभन्दा पहिले आन्दोलन भएको थियो न अहिले भएको छ। दलितले आफ्नो अधिकारको लागि त कहिले आन्दोलन गरेकै छैनन् नि, बोलेकै छैनन् नि। थरी थरीका त जरुरी हुन्छ नि। घरमा एक कसैका घरमा, मेरो घरमा जस्तै मेरो बाको चारवटा सन्तान छन् भने चारवटा सन्तान नै त्यो मलाई लाग्छ मेरो बाकै उसमा हिँड्छ भन्ने हुँदैन नि त। मेरो कसैले, मेरो भाइले कसैले विज्ञान पढ्ला, कसैले कमर्स पढ्ला, कसैले नेपाली पढ्ला, कसैले कानुन पढ्ला। त्यो त आवश्यकता र समयको माग हो, सबै कार्यान्वयन हुन्छ। एउटा किताबमा भइरहेको छैन। संविधान भनेको सबैका अधिकारको लागि एक किताब हो संविधान, त्यसको नाम हो संविधान। अनि सबैको अधिकारको सबैहरूले सबैका जनताहरूको भोट दिएर मालिक बनाएर शासक बनाएर पठाउने र अधिकार लेख्न पठाउने ठाउँ भनेको सिंहदरबार हो। त्यो सिंहदरबारमा पनि हाम्रा मान्छेहरू चाँडै सिंह बनेर आफ्नो समुदायको अधिकारहरू बहुजन मूल निवासीले चाँडै नै आउँदो 84मा देखाउनेवाला छन्। र हर्क साम्पाङ जस्तो महान योद्धा यो देशलाई चाहिएको छ होइन। यो देशमा हर्क साम्पाङबाट पनि धेरै कुराहरू सिक्न जरुरी छ, होइन? कुलमान जस्ता मान्छेहरू, होइन, बालेन जस्ता मान्छेहरू, होइन? अब तपाईँ किनभने यिनीहरूले जसरी विशुद्ध रूपमा देशलाई नयाँ मोडमा लिएको छ, नेपाली जनतामा एक किसिमको आशाको भरोसा उहाँहरूले गरेका छन्। उहाँहरू पनि किनभने उहाँहरू पनि कुनै दर्शन विश्वका सबै विद्वानलाई पढेर यो गर्दा हुन्छ चाहिँ भन्ने चाहिँ भनेर नै आज एक्सनमा हुनुहुन्छ होला।
हस्, समय दिनुभयो। अन्य विषयवस्तुमा हामी आगामी दिनमा तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार, जय भीम।